स्वास्थ्य बीमाको भविष्य सङ्कटमा 38 लाख नेपालीले गरेनन् बीमा नवीकरण। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो, यो उखान हामीले सानैदेखि सुन्दै आएका हौँ। तर जब गरिब र मध्यमवर्गीय नेपाली बिरामी परेर अस्पताल पुग्छन् तब उनीहरूलाई थाहा हुन्छ उपचार गर्न धन नै चाहिन्छ। यही आर्थिक भार कम गर्न सरकारले 2074 सालमा एउटा सपना देखायो, स्वास्थ्य बीमा कार्यक्रम। सुरुवातमा यो कार्यक्रम आशाको किरण बन्यो, तर आज 8 वर्षपछि एउटा डरलाग्दो तथ्याङ्क बाहिर आएको छ। तथ्याङ्क सुन्दा तपाईँ पनि अचम्ममा पर्नुहुनेछ। नेपालमा हालसम्म स्वास्थ्य बीमा गराउने कुल नागरिकको सङ्ख्या झन्डै 1 करोड 8 लाख पुगिसकेको छ। तर तीमध्ये हाल केवल 70 लाख नागरिक मात्रै सक्रिय बीमित छन्। यसको सिधा अर्थ हो झन्डै 38 लाख नागरिकले आफ्नो स्वास्थ्य बीमा नवीकरण नै गरेका छैनन्। अर्थात् स्वास्थ्य बीमा गराएका कुल जनसङ्ख्यामध्ये 40% नागरिक यो प्रणालीबाट बाहिरिएका छन्। आखिर किन उत्साहका साथ बीमा गराएका लाखौं नेपालीहरूले अहिले आएर यसलाई त्याग्दैछन्? के यो नागरिकको लापरवाही हो कि सरकारी सेवाको चरम बेथिति र झन्झटिलो प्रक्रिया? आजको यस विशेष भिडियोमा हामी स्वास्थ्य बीमा बोर्डभित्रको वित्तीय सङ्कट र अस्पतालहरूमा बीमितले भोग्नु परेको शास्तिको नालीबेली खोल्नेछौँ। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो, तर नेपाल जस्तो विकासोन्मुख देशमा एउटा मध्यमवर्गीय वा गरिब परिवारका लागि बिरामी पर्नु भनेको आर्थिक रूपमा टाट पल्टिनु सरह हो। यही आर्थिक जोखिमलाई न्यूनीकरण गर्न सरकारले ल्याएको स्वास्थ्य बीमा कार्यक्रम अहिले आफै बिरामी परेको छ। 38 लाख नागरिकले बीमा नवीकरण नगर्नुले यस कार्यक्रमको दिगोपनामाथि नै ठूलो प्रश्न चिन्ह खडा गरिदिएको छ। स्वास्थ्य बीमा बोर्डका सूचना अधिकारी विकेश मल्ल र कार्यकारी निर्देशक शकुन्तला प्रजापतिले औँल्याएका चुनौतीहरू के के हुन्? निजी अस्पतालमा बीमा सेवा किन रोकियो र दैनिक 70,000सम्म आउने दाबीको व्यवस्थापन कसरी भइरहेको छ? आउनुहोस् तथ्याङ्क र यथार्थको कसीमा बसेर यस विषयको चिरफार गरौँ। इतिहासलाई पल्टाएर हेर्ने हो भने स्वास्थ्य बीमा कार्यक्रमको सुरुवात 2072 साल चैत 25 गते कैलाली जिल्लाबाट भएको थियो। सुरुवाती दिनहरूमा यो कार्यक्रमप्रति नागरिकको आकर्षण निकै लोभलाग्दो देखियो। सन् 2016मा यस कार्यक्रममा आबद्ध बीमितको सङ्ख्या जम्मा 32,000 मात्रै थियो। तर सन् 2024मा आइपुग्दा यो सङ्ख्या बढेर 56,80,000 पुग्यो। बोर्डको तथ्याङ्क अनुसार बीमित हुने कुल वृद्धि दर 178% हुन आउँछ, जुन निकै उत्साहजनक हो। तर समस्या त्यहाँ सुरु भयो जहाँ नयाँ मानिसहरू थपिँदै गए तर पुरानाहरूले नवीकरण गर्न छाडे। आर्थिक वर्ष 2081-82 को अद्यावधिक विवरणलाई मात्र हेर्ने हो भने पनि कुल बीमित सङ्ख्या 98,74,415 जना पुगेको थियो। तर विडम्बना, त्यही वर्ष नवीकरण गर्ने सक्रिय बीमितको सङ्ख्या केवल 59,70,403 मात्रै रह्यो। यसरी हेर्दा कुल बीमितमध्ये केवल 60% मात्रै सक्रिय छन् भने 40%ले आफ्नो बीमा नवीकरण गरेका छैनन्। यो व्यापक ड्रप आउटले स्वास्थ्य बीमा कार्यक्रमको उद्देश्यमाथि नै गम्भीर धक्का पुर्याएको छ। आखिर 40% नागरिकले किन बीमा नवीकरण गरेनन् त? यसको पहिलो पाटो नागरिकको मानसिकतासँग जोडिएको छ। स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक शकुन्तला प्रजापतिको अनुभव निकै तितो र यथार्थपरक छ। उनी भन्छन्, नागरिकले आवश्यकता परेको बेला मात्रै स्वास्थ्य बीमा नवीकरण गर्ने गरेका छन्। अपरेसन गर्ने वा ठुलो बिरामी पर्ने बेला मात्रै बीमा नवीकरण गर्नुहुन्छ। उपचार गर्यो, सकियो। अर्थात् जबसम्म मानिस निको रहन्छ उसले वार्षिक रूपमा तिर्नुपर्ने प्रिमियमलाई अनावश्यक खर्च ठान्छ। तर यसको अर्को पाटो सरकारी अस्पतालहरूको खस्कदो सेवा र व्यवहारिक कठिनाई पनि हो, जसले नागरिकलाई नवीकरण गर्न निरुत्साहित गरिरहेको छ। बीमा बोर्डका एक अधिकारीका अनुसार नवीकरणको दर घट्नुको पछाडि सेवा प्रवाहमा रहेका गम्भीर त्रुटिहरू जिम्मेवार छन्। बीमितहरूले स्वास्थ्य सेवा प्राप्त गर्न निकै झन्झटिलो प्रक्रिया पार गर्नुपर्छ। देशभर 425वटा प्रथम सेवा बिन्दु स्वास्थ्य संस्थाहरू तोकिएका छन्, तर त्यहाँ पुग्दा बीमितले पाउने सेवा सन्तोषजनक हुँदैन। सबैभन्दा ठुलो गुनासो औषधिको अभावलाई लिएर आउने गरेको छ। बीमा अन्तर्गत डाक्टरले लेखिदिएका कतिपय मुख्य औषधिहरू अस्पतालको आफ्नै फार्मेसीमा पाइँदैनन्। बीमितहरूले बाहिरको निजी मेडिकलबाट आफ्नै खल्तीको पैसा तिरेर औषधि किन्नुपर्ने बाध्यता छ। अर्कोतर्फ सरकारी अस्पतालहरूमा अत्याधिक भिडभाड हुनु, एउटा सामान्य जाँचका लागि पनि दिनभर लाइन बस्नुपर्ने र प्रशासनिक प्रक्रिया निकै झन्झटिलो हुनुले आम सर्वसाधारणलाई आजित बनाएको छ। पैसा पनि तिर्ने तर उपचार पाउने बेला शास्ति मात्रै खेप्नुपर्ने भएपछि किन नवीकरण गर्ने भन्ने भावना नागरिकमा पैदा भएको देखिन्छ। यसबाहेक स्थानीय पालिकाहरूले पनि आफ्नै स्तरबाट छुट्टै बीमा गर्ने गरेका छन्, तर ती पालिकाले बोर्डको केन्द्रीय प्रणालीमा डेटा अद्यावधिक नगरिदिँदा पनि प्राविधिक रूपमा नवीकरण हुनेको सङ्ख्या घटेको देखिएको छ। धेरै सर्वसाधारणलाई त आफ्नो बीमा कहिले नवीकरण गर्नुपर्छ भन्ने सूचना वा जानकारी नै हुँदैन।
स्वास्थ्य बीमा कार्यक्रममा अर्को ठूलो भूकम्प तब आयो जब सरकारले गत जेठ 16 गतेदेखि निजी स्वास्थ्य संस्थाहरूमा आकस्मिक सेवा बाहेकका अन्य सबै स्वास्थ्य बीमा सेवाहरू स्थगित गरिदियो। स्वास्थ्य बीमा बोर्डको बढ्दो वित्तीय सङ्कटलाई मध्यनजर गर्दै कोषको प्रभावकारी व्यवस्थापन र कार्यक्रमको दिगोपन सुनिश्चित गर्न भन्दै यो कडा कदम चालिएको थियो। हाल देशभर कुल 505वटा सेवा प्रदायक संस्थाहरू छन्, जसमध्ये 441वटा सरकारी, 37वटा निजी र 27वटा सामुदायिक स्वास्थ्य संस्थाहरू रहेका छन्। यीमध्ये 37वटा निजी अस्पतालहरूमा जनरल ओपिडी र अन्य नियमित उपचार बन्द भएपछि बिमितहरू पूर्ण रूपमा सरकारी अस्पतालमा मात्रै निर्भर हुनु पर्यो। यी 37वटा निजी अस्पतालहरूमा जनरल ओपिडी र अन्य नियमित उपचार बन्द भएपछि बिमितहरू पूर्ण रूपमा सरकारी अस्पतालमा मात्रै निर्भर हुनु पर्यो, जसले गर्दा सरकारी अस्पतालहरूको प्रेसर झन दोब्बर भएको छ। निजी अस्पतालहरूले यस निर्णयको तीव्र विरोध पनि गरिरहेका छन्। यो खेलको बीचमा सोझा र सर्वसाधारण बिमितहरू भने राम्रो उपचार पाउनुबाट वञ्चित भएका छन्, जसले गर्दा पनि बीमा नवीकरण गर्ने उत्साह घट्दै गएको छ। यस्तो बेथिति हुनुको पछाडि व्यवस्थापकीय पाटो पनि उत्तिकै कमजोर छ। स्वास्थ्य बीमा बोर्डमा प्राप्त हुने दाबीको सङ्ख्या तीव्र गतिमा बढिरहेको छ। हाल बोर्डमा दैनिक 60 देखि 70 हजारको सङ्ख्यामा क्लेमहरू आउने गरेका छन्। बोर्डका अनुसार एकैजना बिमितले 4 देखि 5वटासम्म दाबी गर्ने गर्छन्। तर यी प्राप्त दाबीहरूलाई रुजु गर्ने, जाँच गर्ने र अस्पतालहरूलाई भुक्तानी स्वीकृत गर्ने जनशक्ति बोर्डसँग पर्याप्त छैन। जनशक्तिको अभावका कारण दाबी भुक्तानीमा महिनौँ ढिलाइ हुने गरेको छ, जसले गर्दा अस्पतालहरूले समयमै पैसा पाउँदैनन् र उनीहरूले बिमितलाई दिने सेवामा कटौती गर्छन्। पछिल्लो पटक मात्रै 6 अर्ब रुपियाँ पुरानो पेन्डिङ रकम अस्पतालहरूलाई उपलब्ध गराइएको छ। अब कुरा गरौँ यो स्वास्थ्य बीमाको वास्तविक नियम, लागत र नवीकरण प्रक्रिया के हो त। स्वास्थ्य बीमामा आबद्ध हुनका लागि प्रति परिवार 5 जना सदस्यसम्मको लागि वार्षिक 3500 रुपियाँ योगदान रकम तिर्नुपर्छ। यदि परिवारमा 5 जना भन्दा बढी सदस्य भएमा प्रति थप सदस्य 700 रुपियाँका दरले अतिरिक्त शुल्क लाग्छ। एकाघर परिवारमा 1 देखि 5 जनासम्म जति सदस्य भए पनि न्यूनतम शुल्क 3500 रुपियाँ नै तोकिएको छ। सदस्यता दर्ता जुनसुकै महिनामा पनि गर्न सकिन्छ, तर धेरैले बुझ्नुपर्ने कुरा के हो भने दर्ता गर्ने बित्तिकै सेवा तुरुन्तै सक्रिय हुँदैन। बोर्डको नियमअनुसार दर्ता गरेको 2 महिनापछि मात्रै बीमा सेवा क्रियाशील हुन्छ। यदि तपाईँले वैशाख महिनामा दर्ता गर्नुभयो भने तपाईँको सेवा असार 1 गतेदेखि मात्रै सुरु हुन्छ। जेठमा दर्ता गरे साउन 1 गतेदेखि र असारमा दर्ता गरे भदौ 1 गतेदेखि सेवा सक्रिय हुन्छ। यही ढाँचा चैत महिनासम्म लागू हुन्छ, जहाँ चैतमा दर्ता गर्नेको सेवा जेठ 1 गतेदेखि सुरु हुन्छ। सेवालाई निरन्तरता दिनका लागि सदस्यहरूले हरेक वर्ष आफूले जुन महिनामा दर्ता गरेका थिए त्यही महिनामा अनिवार्य रूपमा बीमा नवीकरण गर्नुपर्छ। अर्थात् वैशाखमा दर्ता गर्नेले अर्को वर्षको वैशाखमै नवीकरण शुल्क बुझाउनुपर्छ। राहतको कुरा के छ भने अब नवीकरणको भुक्तानीका लागि बुथमै गइरहनु पर्दैन। नागरिकले घरमै बसेर ई सेवा, खल्ती र कनेक्ट आइपिएस जस्ता विद्युतीय माध्यमबाट सहजै रकम भुक्तानी गर्न पनि सक्छन्। दर्शकवृन्द, स्वास्थ्य बीमा कुनै व्यापार होइन, यो नागरिकको मौलिक हक र राज्यको सामाजिक दायित्व हो। 40% नागरिकले बीमा नवीकरण नगर्नु भनेको यो प्रणाली असफलतातर्फ धकेलुनुको सूचक हो। नागरिकले बिरामी पर्दा मात्रै बीमा खोज्ने बानी सुधार्नु त आवश्यक छ नै, तर त्योभन्दा बढी सरकारले अस्पतालहरूमा औषधिको उपलब्धता सुनिश्चित गर्ने, झन्झटिलो प्रशासनिक प्रक्रिया हटाउने र निजी अस्पतालहरूसँगको वित्तीय असमझदारीलाई तुरुन्तै हल गर्नुपर्ने देखिन्छ। जबसम्म बिमितले अस्पताल पुग्दा सम्मानजनक र छिटो सेवा पाउँदैनन् तबसम्म भुक्तानी प्रणाली डिजिटल बनाएर मात्रै नवीकरणको दर बढ्नेवाला छैन। तपाईँको विचारमा नेपालको स्वास्थ्य बीमा कार्यक्रमलाई अझ प्रभावकारी र नागरिक मैत्री बनाउन बोर्ड र सरकारले के गर्नुपर्छ? के तपाईँले आफ्नो स्वास्थ्य बीमा समयमै नवीकरण गर्नुभएको छ त?